जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि राख्दै ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। राम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनु म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर इन्टरनेटको माध्यमद्वारा हरेक दुःख र दलदलमा परेकाहरूमासम्म पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सोमबारको बसाई लिडर शिक्षाको दिन, लिडिङ गर्ने दिन, सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सबैभन्दा पहिला आफ्नो आत्मालाई स्थिर राख्नुहोला। यो आत्मा पनि चलाउन सक्छ शैतानले, यो आत्मा हल्लाउन सक्छ, गलत सोच विचारहरू टन्नै भराउन सक्छ। शैतानले यति गर्न पायो भने त तपाईँ हाम्रो जिन्दगी हिजोको दिनमा पाइला पाइलामा लुटिएका थियौँ। हाम्रा गवाईले आज हाम्रा मुखबाट ती अङ्गीकारका शब्दहरू निक्लिएका थिए, ताकि मैले कुनै दिन समय ईश्वरलाई चिन्न नसक्दा, ईश्वरलाई बुझ्न नसक्दा, उहाँको यो दिव्यवाणी पाउन नसक्दा म ठुलो सङ्कष्टमा थिएँ, म दुःखमा थिएँ, म कष्टमा थिएँ, म आपद विपदमा थिएँ, मेरा यस्ता यस्ता पहाड जत्रा समस्या थिए भनेर हाम्रा मुखबाट गवाई निस्किएका थिए। आज सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो दिनको दुःखलाई उहाँको जीवित क्रियाशील वचन अनि हजुर हाम्रो विश्वास अनुसार सुखमा बदल्नु भएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मेरो सन्तान कहिले पनि तिम्रो तीन पुस्ताले सोच्दै नसोचेका र कल्पनासम्म नगरेका कुरा मैले तिमीहरूलाई सजिलै दिनेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यो वचनलाई ध्यान दिनुहोस्, यो वचनलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँ हामीले कुनै दिन कल्पना गरेका थियौँ हामी जस्तो दुखी मान्छे एक दिन सुखको आँसु झारेर रुम्ला भनेर? कहिले कुनै दिन कल्पनासम्म गर्न सकेका थियौँ? त्यो अवसर हामीलाई कतैबाट मिलेको त कतैबाट पनि मिलेको थिएन। जो आउँछ आँखाबाट बगेको आँसु बन्द होला भन्दा अझै बग्थ्यो। आत्माभित्र चोट र पीडा यति थप्ने आउँथ्यो कि, यति कष्टकर हुन्थ्यो कि जीवनमा दुई पाइला अगाडि कसरी बढ्ने र यो आत्माको शान्ति कसरी प्राप्त गर्ने, यति नगर्दै म संसार छोडिसक्छु होला, कठैबाट म पछाडि आउने मेरो भविष्यको सन्तान के होला। हामी आफू त त्यति ठुलो दुःखको भुमरीमा उडिरहेका थियौँ भने हामीलाई पछाडि आफ्नो सन्तानको मायाले छुट्टै सताएको थियो। आज छुट्टै दुःख छुट्टै समस्या भए पनि एउटै ईश्वरले सम्पूर्ण समस्याको समाधान गर्नुभएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा कोही कुनै दिन कतैतिरबाट पनि निरुत्साहित नहुनुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरले अनुहार र हाम्रो पर्सनालिटी हेरेर हामीलाई गवाई दिने होइन, हाम्रो आत्मा हेरेर परमात्मा परमेश्वरले गवाई दिनुहुन्छ। हिजोको दिनमा तपाईँ हामीलाई यति कुरा प्राप्त गर्ने, यति आत्माको शान्ति लिन कतैबाट म कोही ठुलो मान्छेको सङ्गत गरेर पो पाउँछु कि, कुनै ठुलो मान्छे पढे लेखेका विद्वानका मुखका शिक्षाले पो मेरो जीवन परिवर्तन हुन्छ कि, कतै चिज वस्तुमा सम्झौता गर्दा पो कतै अगाडि बढ्न सकिन्छ कि। तपाईँ हाम्रो आस्था, तपाईँ हाम्रो भरोसा हर चिजमा थियो भने आजको आस्था, आजको भरोसा जगतकै मालिक तिनैको सृष्टिकर्ता परमपिता परमेश्वर। उहाँको जीवित क्रियाशील वचनमा छ। वचनमा परमेश्वरले भन्नुभएको छ, हे सबै किसिमका बोझ र दुःख कष्ट समस्याले थाकेकाहरू हो, म कहाँ आऊ, म तिमीहरू सम्पूर्णलाई विश्राम दिन्छु। आज सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी सम्पूर्णलाई उहाँको यो जीवित क्रियाशील वचनद्वारा हामीलाई विश्राम दिनुभएको छ र भन्नुभएको छ, जीवनका दुःख कष्टमा तिमी छथल्किने होइन, तिमी शान्त र स्थिर बस्न सिक, तिम्रा सम्पूर्ण समस्याको समाधान मलाई सुम्पिदेऊ।
लडाउन पर्छ, त्यो मैले बेतर अरू कसले जानेको छ र सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज तपाईँ हामी कसैले तपाईँ हामीलाई अलिकति उ गर्दैमा पाखा र पाखु र सुर्ती र लडाइँको मैदानमा उत्रिन पर्दैन। ईश्वर भन्नुभएको छ, जिम्मा लगाइदिन्छु भन्नुभएको छ, जिम्मा लगाइदेऊ, सम्पूर्ण दुःख कष्ट समस्या बाधा अवरोधहरू मलाई जिम्मा लिदेऊ, जिम्मा लगाइदेऊ। र फेरि पनि म भन्छु तिमी आनन्द गर, फेरि पनि म भन्छु तिमी आनन्द गर। हामी भर्खरको बच्चा छौँ, परमेश्वरको दृष्टिकोणमा उहाँको आत्माबाट भर्खर जन्मिएका छौँ। हामीलाई कति यस्ता कुराहरू थाहा छैन होला। कुनै दिन हामी कठोर बन्यौँ होला, कुनै दिन हामी कमजोर बन्यौँ होला। के को लागि भन्दा आफ्नो सन्तानको खुसी अनि आनन्दको निम्ति। एउटा बाउले जतिवटा सन्तान भए पनि, एउटा पिताले जति सन्तान भए पनि यस्तो दुःख पाओस् भन्ने आत्मा हुन्छ? हुँदैन। लाखौँ करोडौँ किन नहोस्, सबैलाई एउटै दृष्टिकोणले हेर्ने आत्मा सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। आज हामी एउटै आत्मिक दृष्टिकोणले हर कोहीलाई हेर्छौँ, हर कोहीलाई बुझ्छौँ अनि परमात्मासँग भन्छौँ, परमात्मा गलत बाटोमा तपाईँको सन्तान हिँड्नु भयो भने, गलत कुराको शिकार बन्नुभयो भने, मुखबाट अमृत निलेर बिख ओकल्नुभयो भने पिता परमात्मा तपाईँको सन्तानले दुःख पाउनुहुन्छ। अब तपाईँको सन्तानलाई कि त स्वयं तपाईँ आत्माले आत्मिक ज्ञान दिनुहोस्, कि त तपाईँले जिम्मेवारी दिएको हामीलाई त्यो आत्मा बदल्ने ज्ञान दिन अनुमति दिनुहोस् परमात्मा। हाम्रो माग सर्वशक्तिमान परमपिता परमेश्वरसँग यति हो, हाम्रो माग सर्वशक्तिमान परमपिता परमेश्वरसँग यति हो। यति मागेको कुरो आज परमात्माले प्रशस्ति दिनुभएको छ। मैले कुनै जीवनमा कल्पना गर्न सक्थेँ होला एउटा विपना घलान जस्तो मान्छे, पढ्दै नपढेको मान्छे, समाजले हेर्दाखेरि मैले भनेको होइन, मेरो दृष्टिकोणमा होइन, समाजले हामीलाई अरू व्यक्तिले मूल्याङ्कन गर्ने तरिका यही थियो। पढ्दै नपढेको व्यक्तिले समाजमा के विकास गर्न सक्छ र समाजमा के योगदान हुन्छ र के छ र योसँग समाजले यो दृष्टिकोणले हेरेर यहाँबाट उठाउनुपर्छ, बाइकट गर्नुपर्छ। यो समाजमा यो पच्दैन। मनुष्यको बोलीबाट बनिएको थियो भने सर्वशक्तिमान परमपिता परमेश्वरको आत्माबाट परमात्माले त्यो बोलीलाई प्रहार गर्ने शक्ति कसलाई दिनुभयो त भन्दा विपना घलान म्यामलाई दिनुभएको थियो। ईश्वरको आत्मा भएर कुनै पनि भिडलाई एकट्ठा गर्नु भएन, बोल्न सक्ने मान्छे, लड्न सक्ने मान्छे जम्मा गर्नु भएन। परमात्मा परमेश्वर, म अनपढ पक्कै छु होला समाज संसारको दृष्टिकोणमा, तर तपाईँको दृष्टिकोणमा म जति शिक्षित मान्छे कोही पनि छैन। म बलले लड्दिनँ, म बलले लड्दिनँ पिता, म हतियारले लड्दिनँ, म तपाईँको आत्माको वचनले लड्छु। जब आत्माको वचन सबै कुरा परमेश्वरलाई जिम्मा लगाइदिनु भयो, आफू ढुक्क हुनुभयो, आज सबैजना मिलेर बस्नुपर्छ भन्नुभयो। परमात्मा तपाईँलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हाम्रो परमात्मा परमेश्वरले चाहेका यिनै कुरा हुन्। समाजमा जति पनि मैले देश विदेशमा जति पनि सृष्टि गरेँ, यो सृष्टिमा मेरा सन्तानहरू एक आपसमा हातै मालो गरेर अगाडि बढुन्। सदा सर्वदा म मेरो सन्तानको खुसी हेर्न चाहनुहुन्छ परमपिता परमेश्वर भन्नुहुन्छ। परमात्मा परमेश्वर सबैको सन्तानको खुसी हेर्न चाहनुहुन्छ। सबै खुसी भएको देख्दा पिताको आत्मा पनि शान्त हुन्छ र पिता पनि मजाले रमाउनुहुन्छ। तर ठिक विपरीत शैतान लडेको हेर्न चाहन्छ, शैतान लडेको हेर्न चाहन्छ, ऊ भत्केको हेर्न चाहन्छ, ऊ जलेको हेर्न चाहन्छ, ऊ भित्र भित्र कल्पेर रुँदा आँसुको ढिक्का हेर्न चाहन्छ, आँसुको भल हेर्न चाहन्छ। ऊ भित्र कतै दयाको आत्मा छैन, करुणाको आत्मा छैन, ऊ भित्र केवल कठोर ढुङ्गा जस्तो आत्मा छ। त्यो आत्माले सधैँ के गर्छ भन्दा तपाईँ हामीलाई पनि त्यही बाटोमा हिँडाउन खोज्छ। हिजो शैतानको बाटोमा हिँडेको तपाईँ हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरले देखाउनु भएको गन्तव्यमा बाटोमा हिँडेको तपाईँ हामी आकाश जमिनको फरक सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभयो। हामी आफूले आफूलाई मूल्याङ्कन गरौँ। हिजो ईश्वरको यो दिव्यवाणी तपाईँ हामीले आत्मामा नहुँदा नपर्दाखेरि तपाईँ हामी कति कठोर थियौँ, कस्तो रुखो सुखो थियौँ। जुनसुकै अपराध गर्न परे पनि हाम्रो आँखा अगाडि पैसाका बिटा आयो भने हामी त्यसलाई सजिलै स्वीकार्थ्यौँ, देखा जाएगा। तर आज तपाईँ हामीलाई रुपियाँ पैसाको मोहबाट अलग राखेर आत्मिक।
प्रेमबाट चल्न सिकाउनु भएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यस्ता रुपियाँ पैसा पलभरमै आगो लागेको तपाईँ हामीले पनि देखेका छौँ, तर रुपियाँ पैसा आगो लागे पनि तपाईँ हाम्रो यो जीवित क्रियाशील वचनमा कुनै दिन आगो लाग्न सक्दैन। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यी जीवित क्रियाशील वचनलाई पछाडि फर्किँदै हेर्दै गर्दा केही मैदानको हार एउटा बलवान सेनामा परिवर्तन हुन सक्ला त? सर्वशक्तिमान परमपिता परमेश्वरको क्वेसन उहाँमा विश्वास गर्ने सन्तानको निम्ति के यो सुकेको हाड एउटा बलवान सेनामा परिवर्तन हुन सक्ला त? यो त तपाईँ बाहेक अरूले जान्नुहुन्न परमेश्वर, यो त केवल तपाईँले जान्नुहुन्छ र यो हड्डीलाई सेनामा बदल्न केवल तपाईँले सक्नुहुन्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हाम्रो पिता परमात्मा परमेश्वरले चाहनुभयो भने एउटा बेसीको हाडलाई त जवान सेनामा बदलेर रक्षा गर्न सक्ने शक्ति र सामर्थ्य दिनुहुन्छ भने तपाईँ हामी त उहाँको काखमा बसेर उहाँको वचन खाएर हुर्केको सन्तान। वचनमा कति पावर छ, कति शक्ति छ भन्ने कुरा हामी गवाई पाउने आफैले महसुस गरौँ, अरूले हामीलाई देखाइरहन पर्दैन। जब हाम्रो हातमा बत्ती छ भने हामी आगो खोज्न अन्त जानुपर्छ? पर्दैन। हिजोको दिनमा हामी हातमा बत्ती लिएर अन्त उज्यालो खोज्न जान्थ्यौँ, हातमा बत्ती बोकेर उज्यालो खोज्न जान्थ्यौँ। हामीलाई थाहा थिएन स्वयं हामीभित्र उज्यालो छ भनेर। हामीभित्रको यो उज्यालो सर्वशक्तिमान परमपिता परमेश्वरले प्रकट गरिदिनु भएको छ। आफ्नो आत्माको आँखा खोलेर मलाई हेर, आफ्नो आत्माको आँखा खोलेर मलाई हेर मेरो सन्तान, आफ्नो आत्माको आँखा खोलेर मसँग प्रार्थना गर, किनकि धार्मिक जनले गरेको प्रार्थना सर्वशक्तिमान परमपिता परमेश्वरले मजाले सुन्नुहुन्छ अनि त्यो प्रार्थनाको जवाब सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। हिजोको दिनमा विगतलाई कोट्याउँदै गर्दा, विगतलाई सम्झिँदै गर्दा तपाईँ हामी कति मूर्छित हुन्छौँ, कति प्रार्थना गर्थ्यौँ हामी, कस्तो कस्तो दुःख भोग्थ्यौँ, कस्तो कस्तो कष्ट सहन्थ्यौँ। आज पनि तपाईँ हामीलाई थाहा छ, हिउँ भनिँदैन, आकाशको हिउँ भनिँदैन, कुनै बाढी भनिँदैन, पहाड पर्वत भनिँदैन, ज्यानै अर्पण गरेर जीवनको यति शान्ति पाउने आशामा आज मान्छे कैयौँ हजार किलोमिटर पार गरेर आफूसँग भएको सबै चिज रित्ताउँदा पनि यति शान्ति प्राप्त गरेको छैन। आज तपाईँ हामी पवित्र मन बनाएर परमात्मासँग माग्दा आज थेकेर थेगी नसक्नुको खुसी ईश्वरले भरिसक्नु भएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हिजोको दिनमा पीडा हुँदा आँसुको ढिका खसाल्दै रुँदै स्वर्ग त एउटा कल्पना मात्रै गर्ने हो, कल्पना मात्रै गर्ने हो, स्वर्ग यस्तो हुन्थ्यो होला, काश मेरो घर पनि त्यो स्वर्ग जस्तै भइदिए, सधैँको यो नर्क जस्तो जिन्दगी मैले भोग्न नपरेको भए, मेरो घर परिवारमा पनि खुसीले बस्न पाइदिएको भए। हामी हिजो कल्पनामा कल्पिन्थ्यौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गऱ्यौँ, उहाँको जीवित क्रियाशील वचन खायौँ, त्यो वचनको पालना गऱ्यौँ। हिजो जे कल्पना गरेको आज वास्तवमा ईश्वरले त्यही दिनुभएको छ, वास्तवमा ईश्वरले त्यही दिनुभएको छ। आज तपाईँ हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको यो आनन्द, यो खुसी कहाँ छ, कसरी खोज्ने, कसरी प्राप्त गर्ने, सबै कुरा थाहा छ नि त, सबै कुरा थाहा छ, सबै कुराको ज्ञान आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, बन्द कोठाभित्र बसेर पनि आत्माको शान्ति तिमीले प्राप्त गर्न सक्छौ भने लाखौँ किलोमिटर धाइरहनु जरुरी छैन, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। यस्ता यस्ता शक्तिशाली हतियारभन्दा पनि बढी वचन दिनुभएको छ, ठुला वचन दिनुभएको छ। आज आपद विपदमा भन्नुभएको छ, कतै कोही कसैसँग गुनासो नगरिकन सर्वशक्तिमान परमपिता परमेश्वरलाई पुकार्दै अनि वचनलाई सम्झेर तिमी अन्य भाषा र प्रार्थना गर, तिम्रो सम्पूर्ण समस्याको समाधान तिम्रो आत्माभित्र विराजमान हुनुहुने परमात्माले गर्नुहुन्छ। आज परमात्मालाई विश्वास गर्यो, उनैले तपाईँ हाम्रो समस्याको समाधान गरिदिनु भएन, गवाई पस्केर दिनु भएन। खुसी आफै भित्र छ, खोज्न जान, विश्वास गर्न सिक। ईश्वरले तपाईँ हामीलाई यति भनिदिनु भएको थियो। आज तपाईँ हामी पाथी भात खाए जस्तो आनन्द जेसुकै होस्, परवाह नगर्नु ईश्वरले भन्नुभएको छ। जेसुकै होस्, जसले बुद्धि लगाउनुहुन्छ लगाउनुहोस्, जसले धन लगाउनुहुन्छ लगाउनुहोस्, तर म केवल आत्मा लगाउँछु, यसमा परमात्मा खुसी हुनुहुन्छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हिजोको दिन बुद्धि लगाएर हिँड्यौँ, धन सम्पत्ति लगाएर हिँड्यौँ, अनेक कुरा लगाएर हिँड्यौँ, सकेको जति गरेर हिँड्यौँ, तर पनि यति एक कचौरो आत्माको शान्ति हामीले बटुल्न सकेको थिएन भने आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, सबैभन्दा पवित्र तिम्रो आत्मा हो, त्यो आत्मा लाएर मसँग माग, तिम्रो कटौरा होइन, तिम्रो सम्पूर्ण चिज मैले भरि भराउ गराइदिन्छु। ईश्वरले हामीलाई भन्नुभएको छ। के को लागि चिन्ता गर्नुहुन्छ, के को लागि पीडा खेप्न खोज्दै हुनुहुन्छ, के को लागि दिमाग चलाउँदै खोज्दै हुनुहुन्छ? केवल परमात्माले भने बमोजिम वचनलाई पालना गर्नुहोस्, मजाले आत्मा चलाइदिनुहोस्, दुःख कष्ट आउँदा निरुत्साहित नहुनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ धार्मिक सन्तानको प्रार्थना परमेश्वरले सुन्छु भन्नुभएको वचन छ। दुखी नभइकन ईश्वरलाई प्रार्थनामा व्यक्त गर्नुहोस्। दुःख आए व्यक्त गरिदिनुहोस्, समस्या आए व्यक्त गरिदिनुहोस्, मुद्दा मामिलो आए व्यक्त गरिदिनुहोस्। हरेक खालका समस्या ईश्वरले भन्नुभएको छ, मलाई सुनाइदेऊ, मलाई व्यक्त गर। अरूलाई सुनाएर समस्याको समाधान हुँदो रहेछ त? समस्याको समाधान हुँदो रहेछ? हुँदैन। त्यो त हामीले भोगेको कुरा हो नि त। जे भोग्यौँ हिजोको दिनमा, आज ईश्वरले भन्नुभएको छ त्योभन्दा विपरीत तरिकाले मैले सम्पूर्ण कुरा तिमीलाई दिनेछु भन्नुभएको छ। आज दिनु पनि भएको छ, हामीले पाएका पनि छौँ। अब हामीले यही पाएका खुसी, हाम्रा आनन्दहरू लुट्न खोज्नेहरू कोही पनि छैन, कोही मानिस छैन। कुनै मनुष्यलाई दोष नथोपर्नुहोस्। दोष थोपर्नुहुन्छ भने तपाईँको हाम्रो शरीरमा कालो बनेर भित्र प्रवेश गरेर तपाईँ हाम्रो मुटु कलेजो खाने शैतानको विरोध गर्नुहुन्छ। जब शैतानको विरोध गर्नुहुन्छ नि, जब शैतानको विरोधमा तपाईँ लाग्नुहुन्छ, परमेश्वरबाट आशिषको सुरुवात हुन्छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा तिमीले रायोको दाना जति मात्रै विश्वास गर्यौ भने तिम्रा पहाडभन्दा ठुला समस्यालाई मैले मैदान बनाइदिन्छु। मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु, तिमीलाई सर्प र बिच्छी कुल्चिन सक्ने शक्तिशाली वचन पनि मैले तिमीलाई दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामीलाई सर्प र बिच्छीको बिखलाई पनि तलाउन सक्ने खालका शक्तिशाली वचन आज सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। यो हिम्मतको वचनले हो नि त। साँच्चीकै तपाईँ हामी सर्प र बिच्छी कुल्चिन जाने हो र? वचनले के भनेको छ, वचनले कसरी बुझाउन खोज्नु भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले, पहिला त्यो बुझ्नुहोस्। पहाड जत्रा समस्या थिए नि त हिजोको दिनमा, केही गर्न नसक्ने थुप्रोको थुप्रो थुप्रोको थुप्रो एउटा पहाडभन्दा पनि ठुला भइसकेका थिए तपाईँ हाम्रो समस्या। अनि त्यो समस्या देखेर जिन्दगीसँग हार खाएर अब त झुन्डेरै मर्नु सिवाय अरू विकल्प छैन भनेर तपाईँ हामी गलत निर्णय, शैतानको बाटो रोजिसकेको हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरले यस्तो हुनारको जीवन दिनुभएको छ। परमात्मा अर्को जुनी सायद जन्मी भने तपाईँको योजना छ, अर्को जुनी सायद जन्मी भने परमात्मा तपाईँको सन्तान भएर जन्मन पाऊँ भन्ने गर्व गर्ने ठाउँ आज सर्वशक्तिमान परमपिता परमेश्वरले राखिदिनु भएको छ। हामीलाई आज कुनै धनीको कोखमा, कुनै विदेशी ठुला ठुला देशमा कुनै दिन कुनै समय त्यस्तो सोच आउँथ्यो नि, म कस्तो गरिब घरमा जन्मिएको थिएँ, म त अमेरिकाको धनी देशमा जन्मिन पाएको भए, बेलायत जस्तो रसिया जस्तो शक्तिशाली देशमा जन्मिन पाए मैले पनि जीवनमा विलासिताका कुराहरू निकै भोग्थेँ होला। कुनै दिन त्यो कल्पना आउँथ्यो भने आज वास्तविकता परमात्मा परमेश्वर मलाई रसिया चाइनाबाट होइन, तपाईँको आत्मामा जन्म दिनुहोस्, तपाईँको आत्मामा ठाउँ दिनुहोस्। परमात्माको आत्मामा ठाउँ पाए के चाहियो त? देश जस्तो सुकै होस्, धन जेसुकै होस्, केही काम लाग्दो रहेछ त आपद विपदमा। आपद विपदमा काम लाग्ने भनेको सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचन रहेछ। जब अब त्यो वचन भएर पो आज ती चिजहरू फिक्का लाग्न थाल्यो, नत्र म पनि बरु संसारै कसैको भाँडै माझ्न जान पाए, मेरा जिन्दगीका अनगिन्ती सपनाहरू पुरा गर्थे होला, मेरो बुढेसकालको सहारा आमा बुवाको सपनाहरू साकार पार्थे होला, मेरो भविष्यको कर्णधार मेरो छोराछोरीको जीवन बदल्थे होला। हामीलाई हिजोको दिनमा यस्तै यस्तै कल्पनाले भित्रभित्र खाइसकेको थियो। हामी गर्न सक्ने हिम्मत र हौसला सबै मरिसकेको थियो। हामी केवल कल्पना गर्न सक्थ्यौँ, वास्तविक यथार्थमा त्यो मैदानमा उत्रेर काम गर्न सक्थेनौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरको यो शक्तिशाली जीवित क्रियाशील वचन अनुसार तपाईँ हामी परमेश्वरले दिनुभएको यो मैदानमा उत्रेर कार्य गरेर आज गवाही बताउन पाएका छौँ। आज गवाही बताउन पाएका छौँ, भन्न पाएका छौँ। मेरो सन्तान गलत बाटोमा लागिसकेको थियो, मैले कति गर्दा पनि केही सिप लागेन। जुन दिन मैले मेरो परमात्मा परमेश्वरमा सुम्पिदिएँ, आज मेरो छोरो सही बाटोमा लाग्नु भएको छ। ईश्वर तपाईँलाई करोड करोड धन्यवाद। आज सबै चिजलाई सम्हाल्ने, माया गर्ने, प्रेम गर्ने, दुःखमा साथ दिने, सबै चिज दिने सर्वशक्तिमान परमपिता परमेश्वर यहाँभित्र हुनुहुन्छ कि आजैबाट आत्मा साँची राखेर मन वचन कर्मले हजुरले परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्। परमेश्वरले तपाईँलाई कहिले पनि लाजमा पर्न दिन्न भन्ने वचनलाई पुरा ईश्वरले गर्नुहुन्छ। किन मान्छेतिर किन फर्किनुहुन्छ? किन मेलमिलाप भइरहेको ठाउँमा गएर फाटो जलाउने काम गर्नुहुन्छ? त्यो काम गर्दा कसैको जीवनमा भलो छैन भनेर हामीले भोगेर आएको कुरा हो। हामी त आज परमात्मा परमेश्वरसँग, पिता परमात्मा हजुरको सन्तानहरू एकजुट हुन्। हजुरको महिमा आउँदा पिता कसैको आत्मा पनि लोभ लालचको घमण्ड कहिले पनि नआओस्। पिता परमात्मा सधैँ हजुरको हृदयको पवित्र वचनका घमण्ड आओस्। उहाँले भन्न सकौँ मसँग परमेश्वरको वचन छ, कुनै पनि दुःख कष्ट समस्याले मलाई केही पनि गर्नै सक्दैन। यो घमण्ड हरेकको आत्मामा आओस्। म ईश्वरसँग यही माग्छु, यो घमण्ड हरेकको आत्मामा आओस् कि परमात्मा मसँग हजुरको शक्तिशाली वचन छ। त्यो हतियार जस्तो शक्तिशाली वचनले जस्तो सुकै बढ्यो बलियो शैतानलाई पनि लडाउन सक्ने शक्ति आज तपाईँले मलाई दिनुभएको छ। यसमा घमण्ड आओस्। कोही निर्दोषलाई लडाएर, कोही अन्जान व्यक्तिलाई लडाएर फाइदा लिएर माथि पुग्छु भन्ने सोच विचार आजैबाट त्याग्नुपर्छ। अनि मात्रै जीवनको लक्ष्य प्राप्ति हुन्छ, आत्माको शान्ति प्राप्त हुन्छ। नत्र जहिले पनि तपाईँ हामी यो आत्मामा खराब कुरा खेलाइरहन्छौँ, खराब कुरा चलाइरहन्छौँ, मुखबाट यो परमेश्वरको अमृत जस्तो वचन खाएर कानबाट बिख जस्तो निकालियो भने हानि गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? त्यही भएर हो हामीले के भनेका छौँ, हिजो हामीसँग यति धेरै ज्ञान थिएन, बुद्धि थिएन, हामी यति ईश्वरमा आत्मिक भएका थिएनौँ, कमी कमजोरीहरू कतै न कतैबाट शैतानले निकाल्यो होला। पिता आज तिनै कमी कमजोरीहरूलाई फेरि तपाईँको यो शक्तिशाली वचन अनि विश्वासले मैदान बनाउन चाहन्छु, मेट्न चाहन्छु। जब तपाईँ हामी यो सोच विचार लिएर अगाडि बढ्छौँ नि, तपाईँ हामीलाई जतिसुकै लडाउन खोजे पनि हामीसँग ईश्वरको साथ छैन र, साथ छैन र। जब योना अगमवक्तालाई परमात्मा परमेश्वरले भन्नुभएको थियो, योना तिमी निनवे सहरमा जाऊ, त्यहाँ शैतानले निकै उदण्ड मचाएको छ, सन्तानहरू धेरै दुखीमा छन्, धेरै कष्टमा छन्, धेरै बिमारमा छन्, उहाँहरूको आत्मा भड्काउने काम शैतानले गरेको छ, तिमी त्यहाँ जाऊ, सबैलाई मतिर फर्काऊ, चङ्गाई गर, शक्तिशाली वचनहरूलाई उहाँहरूको आत्मामा छर, सबैलाई उठाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरले योना अगमवक्तालाई आदेश दिनुभएको थियो। योना अगमवक्ता के गर्न थाल्नुभयो? त्यही मनुष्यको कुरा सुनेर म परमेश्वरले जता जता अराउनुहुन्छ त्यतै त्यतै गएर महिमा गर्न थाले भने मेरो जान बच्चा कसले पालिदिन्छ? जब यो सोच गरेर के गर्नुभयो? तर्सी जानी जहाजमा चढ्नुभयो।
के को मोहमा भन्दा रुपियाँ पैसाको मोहमा, विलासी जीवनको मोहमा। जब जहाज चढ्नु भयो तब पहिल्यै पछि के हुन थाल्यो भन्दा घटना हुन थाल्यो, कहिले दुःख हुन थाल्यो, कहिले कष्ट हुन थाल्यो, कहिले ढुङ्गामा आँधी बेरी चल्न थाल्यो, कहिले हावा हुन्डरी आउन थाल्यो। प्रत्येक पलमा डराउँदै डराउँदै बाँच्न पर्यो, एकपछि अर्को कष्ट भोग्दै गर्नु पर्यो। कतिले कति प्रश्न सोध्यो, तपाईँ को हो, तपाईँ कहाँबाट आउनुभयो, तपाईँले कसलाई विश्वास गर्नुहुन्छ भन्दा म सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गर्छु। यो आपतमा तपाईँले त्यही विश्वास गरेको ईश्वरलाई प्रार्थना गर्नुहोस्, पुकार्नुहोस्, अनि तपाईँको परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। अरूले यी कुरा भन्दा झसङ्ग भएर तब माछाको पेटबाट प्रार्थना गर्दा परमेश्वर पनि योनासँगै माछाको पेटमा हुनुहुन्थ्यो, किनकि परमेश्वरले हाम्रो जीवित अनि पवित्र शरीरलाई वासस्थान बनाएर बस्नुभएको होइन, हो कि होइन? योनासँग ईश्वर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हो। जब अन्तिम घडीमा परमात्मा परमेश्वरलाई प्रार्थना गरेपछि माछाको पेटबाट निकाल्ने काम उनै परमात्मा परमेश्वरले गर्नुभएको थियो, कुनै मान्छेले होइन। दानिएललाई सिंहको खोरबाट उनै परमात्मा परमेश्वरले निकाल्नु भएको थियो। अद्रक र मेसकलाई आगोको भट्टीबाट उनै परमात्मा परमेश्वरले निकाल्नु भएको थियो भने तपाईँ हाम्रो यो दुःख कष्ट बिमार समस्यालाई निकाल्न सक्नुहुन्न र? निकाल्नुहुन्न र? हो, निकाल्न सक्नुहुन्छ, निकाल्नु पनि भएको छ र पो आज हामीले गवाई पायौँ त। हाम्रो पनि त्यस्तै जिउँदै आगोको भट्टीमा दन्केको जीवन थियो, जिउँदै सिंहको खोरमा परेको महसुस हुन्थ्यो, दिउँसै जिउँदै जेल परेको हुन्थ्यो, जिउँदै कतै कैद भएको महसुस हुन्थ्यो, हामीलाई उकुस मुकुस हुन्थ्यो, हामीभित्र छटपाट निस्क्यो, दुःखको सुस्केराको सास हामीबाट बाहिर निस्किन्थ्यो, तर हाम्रो जीवनमा उन्नति कहिले पनि थिएन। आज सर्वशक्तिमान परमपिता परमेश्वरको कुनै शक्तिशाली वचन हाम्रो आत्मामा ईश्वरले छर्नुभयो, तब त्यो आत्माको बिरुवा आज पलाएर हामीले पनि ईश्वरको आज महिमा गर्न सक्यौँ, हिम्मत राख्न सक्यौँ नि त। नत्र हामी यति धेरै हिम्मत राख्न सक्ने सन्तान मध्ये पर्थ्यौँ र हामी उस्तै परे यो देशको सीमा रक्षा गर्छु, परिआए बैरीलाई मुला काटे चाहिँ काट्छु भनेर हामी सिमानामा उभिएका थियौँ। तर शैतानले हामीलाई भित्रै भित्रै धमिराले रुख खाए चाहिँ कहिले शरीर, कहिले हड्डी खान्थ्यो, कहिले नसा खान्थ्यो, कहिले फोक्सो खान्थ्यो, कहिले कलेजो खान्थ्यो। हामी सारा संसार जान्थ्यौँ, योबाट छुटकारा पाउन त्यहाँबाट पनि नपाएपछि हरेस खाएर परमेश्वरको राज्यमा प्रवेश गर्न नपाई अहिले मेरो शिरदेखि पाउसम्म भला चङ्गा सर्वशक्तिमान परमपिता परमेश्वरले राख्नु भएको छैन, राख्नु हुँदैन र राख्नु भएको छैन र राख्नुहुन्छ, राख्नु भएको छ, हिम्मत दिनुहुन्छ पनि संसारका कुरालाई यसरी आँखा बन्द गरिदिनुहोस्, परमेश्वरको कुराले आत्माको आँखा खोलेर हेरिदिनुहोस्। जब परमेश्वर हुनुहुन्छ सबै कुरा ईश्वरले दिइहाल्नुहुन्छ नि। ईश्वरमा भण्डार छ भन्ने कुरा हामीले पत्तो पाएनौँ र किन संसारको कुरामा आँखा चिम्लिनुहोस् भनेको भन्दा हिजो संसारमा तपाईँ हामी हात फैलाउँदै कसको दैलोमा पुगेनौँ, कुन उसको उसमा पुगेनौँ, कुन चिज वस्तुलाई विश्वास गरेनौँ र गएको हो, गरेको पनि हो, तर हात आएको थियो शून्य। आज शून्यमा एक थपेर सर्वशक्तिमान परमपिता परमेश्वरले 10को आशिष तपाईँ हामीलाई दिनुभएको छ भने अब 10को पछाडि फेरि आशिषको शून्य थप्ने काम ईश्वरको हातमा सुम्पिदिनुहोस्। 100 मजाले हुँदैन र 100 बनाउने कोसिस गर्नुहोस्, 10लाई पनि फेरि एक निकालेर त्यही जिरोमा आउने कोसिस नगर्नु होला। जिरो हुन के हुन्छ, कसरी जिरो हुन्छ भने त्यो तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। त्यही भएर 10मा जिरो थपेर 100 बन्ने कोसिस गर्नुहोस्, भइराखेको 10मा एक हटाएर जिरो बन्ने कोसिस नगर्नुहोस् भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर पिताको आशिष भरिपूर्ण बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा माग्ने अनुमति माग्छु। नमस्ते।